अनि सामान्य मान्छेहरूले पनि किन्न सक्ने गरेर चाहिँ हामीले 490 ल्याएको छौँ। किन जस्तै यो कोमहरू छ, जस्तै प्लास्टिकको कोमहरूले गर्दा चाहिँ एकदमै इन्भाइरोमेन्टमा हुन्छ नि, एकदम म्यासिभ रूपमा चाहिँ हाम्रो इन्भाइरोमेन्ट पल्युसन भइरहेछ भन्दाखेरि चाहिँ अब जो चाहिँ इको फ्रेन्डली पनि भयो, हजुरले स्काल्पहरूमा ब्लड सर्कुलेसन पनि गराउँछ यसले।
यो त भाँचिन्छ होला नि त प्याट प्याट फेरि।
यो त भाँचिँदैन, एकदम ह्यान्डमेड हो। योभन्दा पातलो बनायो भने चाहिँ भाँचिने सम्भावना भएर चाहिँ हामीले चाहिँ ठिक्क हुन्छ नि साइज अनुसारले बनाएको छौँ।
अब मूल्य सामान्य मान्छेहरूले चाहिँ किन्न सक्दैनन् होला यो।
होइन, सामान्य मान्छे ह्यान्डमेड हो यो, एक त हेर्नुहोस्, अनि एक त काठ भयो, अनि सामान्य मान्छेहरूले पनि किन्न सक्ने गरेर चाहिँ हामीले 490 ल्याएको छौँ। किनभने अब अहिले न
प्लास्टिकको त हजुरलाई 50-100मै आउँछ, अनि अब 490 भनेपछि
त्यो त मेसिन मेड भयो नि त एक त, अनि प्लास्टिक त अलमोस्ट जता पनि पाइन्छ नि त होइन, जता पनि पाइन्छ प्लास्टिक भनेको कुरा चाहिँ। अब यो त एउटा ह्यान्डमेड भयो, अनि एक त वुडवाला भयो, अनि त्यही माथि नि अब एउटा कोम बनाउन धेरै टाइम लाग्छ नि त।
मेहनतको मात्रै पैसा पर्यो
हजुर, मेहनतको मात्र पैसा पर्यो नि त यो।
जो समाजमा चाहिँ यस्तो खालको चिजहरू प्रयोग गर्नु पर्यो भन्नेमा लागिरहनु भएको छ हजुर।
हजुर।